स्मार्ट सवारी चालक अनुमति पत्र लाइसेन्स छपाई कार्यमा ढिलाइ देखिएको छ। 6 महिनाभित्र 12 लाख थान लाइसेन्स छाप्ने सम्झौता भएकोमा 5 महिना बितिसक्दा जम्मा करिब 30,000 मात्र छपाई भएको छ। अब सम्झौताको म्याद सकिन 1 महिना मात्रै बाँकी छ। यातायात व्यवस्था विभागका अनुसार हालसम्म करिब 28 लाख लाइसेन्स छाप्न बाँकी रहेको छ। समयमै लाइसेन्स उपलब्ध नहुँदा वर्षौं अघि ट्रायल पास गरेका सेवाग्राहीहरू रसिद बोकेर हिँड्न बाध्य छन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा मिन भवन स्थित विभागमा आगजनी हुँदा पुराना प्रिन्टर, सर्भर लगायतका उपकरण पूर्ण रूपमा नष्ट भएका थिए। त्यसपछि विभागले लाइसेन्स छपाईको जिम्मा सुरक्षण मुद्रण केन्द्रलाई दिएको हो। गत कार्तिक 12 गते दुई निकायबीच 6 महिनाभित्र 12 लाख लाइसेन्स छाप्ने अन्तिम सम्झौता भएको थियो। काभ्रे पलाञ्चोकको पनौती स्थित केन्द्रमा कार्तिक 21 गतेदेखि औपचारिक रूपमा छपाई सुरु गरिएको थियो। सुरुमा मासिक 1 लाखका दरले छपाई गर्दै अन्तिम 3 महिनामा 9 लाख छाप्ने लक्ष्य राखिएको थियो। तर कच्चा पदार्थको अभाव, खरिद प्रक्रिया र प्राविधिक तयारीमा ढिलाइका कारण लक्ष्यअनुसार काम अघि बढ्न सकेन। विभागका अनुसार अहिले केन्द्रले क्षमता विस्तार गरी दैनिक 50,000सम्म कार्ड छाप्न सक्ने व्यवस्था मिलाएको जनाएको छ।
होइन, उहाँहरूले अब 50,000को दरले छाप्छु भन्नुभएको छ। अब अहिले उहाँहरूले ल्याइरहनु भएको छ, जस्तो 2 लाख आज आयो भने 2 लाख उहाँहरूले बुझाएको हुन्छ हामीलाई। र उहाँहरूले 50,000को दरले छाप्नु भने एक महिनामा 15 लाख छाप्ने हो, हिसाब त त्यसरी निक्ल्यो नि त हाम्रो, होइन? 50,000को दरले गर्दा हामीले उहाँहरूले छाप्नु भने 9 लाख मात्रै छ। भनेपछि अब उहाँहरूले क्लेम गरेको दाबी अनुसार मान्ने हो भने उहाँहरूले छाप्नुहुन्छ भन्नेमा विभागले पनि आशा गरेको छ। तर विभागले डेटाको समस्या होइन, विभागले डेटा रात दिन मिहिनेत गरेर के अरे डेटा हामीले पहिले पनि दिइसकेको छौँ, अहिले पनि हामी रेडी छौँ यसको लागि। विभागबाट नभइकन र उहाँहरूलाई पनि फेरि अवधिभरि हामीले ढिलो भयो भन्न मिल्ने अवस्था पनि छैन, किनभने उहाँहरूसँग पहिले इक्विपमेन्ट 12 लाखलाई छपाउनको लागि उहाँहरूसँग मेटेरियल पनि नभएको अवस्था थियो। त्यस कारणले गर्दा उहाँहरूलाई पनि अहिले नछापुन्जेलसम्म ढिलो भयो भन्नलाई मिलेन। एक महिनामा मलाई लाग्छ उहाँहरूले छपाउँछु भन्नुभएको छ, छपाउनु होला भन्ने म आशा गर्छु।
विभागका अनुसार लाइसेन्स छपाईमा सबैभन्दा महत्त्वपूर्ण पक्ष डेटा उपलब्धता हो। यसमा कुनै समस्या नरहेको विभागले जनाएको छ। हालसम्म 2 लाख लाइसेन्सको डेटा सुरक्षण मुद्रण केन्द्रलाई पठाइसकिएको छ भने थप 4 लाख डेटा तयारी अवस्थामा राखिएको छ। विभागले डेटाको कुनै अभाव नरहेको र मुद्रण केन्द्रले माग गरे लगत्तै उपलब्ध गराउन सकिने स्पष्ट पारेको छ। यस आधारमा छपाई ढिलाइमा विभागको तर्फबाट कुनै कमजोरी नरहेको दावी गरिएको छ।
के छ भने विभागबाट अहिले कुनै पनि किसिमको ढिलाइ विभागबाट भएको छैन, किनभने डेटा भनेकै समयमा उपलब्ध गराइरहेको छ हामीले, होइन? उहाँहरूले पनि समयअनुसार छपाइरहनु नै भएको छ। अब अहिले यसो हेर्दाखेरि अब एक महिनामा दिनको 50,000को दरले छपाएर भोलि उहाँहरूले यो वैशाख 12 गतेसम्ममा बा 9 लाख छपाएर ल्याउनुहुन्छ कि, अब यो उहाँहरूको लागि पनि असम्भव भएन। भनेपछि विभागले त डेटा तयारी अवस्थामा चाहिँ विभागबाट ढिलो भएन। यसमा अन्तर्राष्ट्रिय जुन अहिलेको यो समस्याले यो चिजलाई अहिलेको 12 लाखलाई चाहिँ असर गर्ला जस्तो लाग्दैन, किनभने उहाँहरूले दाबी गरे अनुसार भनेअनुसार सम्पूर्ण 12 लाखलाई पुग्ने सामग्री आइसकेको छ भन्नुभएको छ। त्यहाँ यसलाई चाहिँ नगर्ला भन्ने म विश्वास गर्छु।
हाल केन्द्रमा 2 सिफ्टमा काम भइरहेको जनाएको छ। आवश्यक परे 3 सिफ्टमा सञ्चालन गरेर वैशाख 12 भित्र 12 लाख लाइसेन्स छापिसक्ने लक्ष्य राखिएको छ। सुरुवाती चरणमा सीमित कार्ड उपलब्ध हुँदा विदेश जाने, अध्ययन गर्ने विद्यार्थी, कूटनीतिक नियोग र शान्ति मिसनमा जानेहरूलाई प्राथमिकतामा राखेर करिब 30,000 लाइसेन्स वितरण गरिएको थियो। विगत 3-4 वर्षदेखि थुप्रिएको लाइसेन्सको ब्याकलग करिब 28 लाख रहेको विभागले जनाएको छ। सम्झौता अनुसारको 12 लाख छपाईपछि बाँकी 12 देखि 13 लाख लाइसेन्स पनि थप 3 महिनाभित्र छाप्ने योजना रहेको बताइएको छ। समग्रमा दीर्घकालीन समस्या समाधानको प्रयास भए पनि कार्यान्वयनमा भएको ढिलाइका कारण सेवाग्राहीले अझै प्रतीक्षा गर्नुपर्ने अवस्था देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।